आगामी आर्थिक वर्षका लागि प्रस्तुत बजेट पारित नहुँदै यातायात व्यवस्था विभागले असार 1 गतेबाट लागू हुने गरी सार्वजनिक यातायातको भाडा समायोजन गरेपछि सामाजिक सञ्जालमा सरकार विरुद्धको आक्रोश पोखिरहेको थियो। यातायात व्यवसायीलाई समेत भाडा समायोजनको विषयमा विभागले कुनै जानकारी गराएको थिएन। तर एकाएक विभागले सार्वजनिक यातायातको भाडा वृद्धिको सूचना सार्वजनिक गर्यो। अधिकतम 12% सम्म भाडा बढेपछि सर्वसाधारणले सरकार विरुद्ध आक्रोश पोके। भाडा वृद्धि भएको वर्ष दिन नपुग्दै विभागले के आधारमा भाडा समायोजन गर्यो भन्ने प्रश्न उठेपछि 5 घण्टा नबित्दै विभागले थप गृहकार्यका लागि भन्दै निर्णय फिर्ता लियो। सरकारवालाले कुनै दबाब नदिएको समयमा एकाएक भाडा वृद्धि गरेर विवादमा परेको यातायात व्यवस्था विभाग भने यो आफ्नो अधिकार क्षेत्रको विषय भन्दै आफ्नो बचाउ गरिरहेको छ।
र त्यही त अचानक चाहिँ कति बेला हुन्छ र कसलाई अचानक भनिन्छ, व्याख्या मैले बुझिनँ। यो सहज रूपमा बढेको भाडा हो। सरकारले पनि त्यो 75 सालको असोज 7 गते 10% तत्काल कायम रहेको भाडामा वृद्धि गर्ने निर्णय गर्दाखेरि एक महिनाभित्र वैज्ञानिक भाडा दर कायम गर्छौँ भनेर प्रतिबद्धता जनाएको हो। त्यो एक महिना भनेको यदि धेरै भएछ, हामीले ढिलो चाहिँ गऱ्यौँ। फेरि उहाँहरूलाई थाहा भइरहनु पर्ने भन्ने छ र छलफल के का लागि चाहिन्छ? निर्धारण गर्ने सबै भेरिएबल्सहरू तय गरिएको छ। पहिले नै वैज्ञानिक भाडा दर निर्धारण गर्दा यो गर्ने भन्ने, त्योभन्दा तलमाथि गऱ्यौँ भने गर्नेमाथि कारबाही हुन्छ, होइन भने किन अरूसँग बेकार समय खर्चिने?
विभागले सार्वजनिक यातायातको भाडा समायोजन गर्ने क्रममा ट्याक्सीको भाडा पहिलो 1 किलोमिटरमा 50 रुपियाँ निश्चित गरेको थियो। त्यसपछिको प्रति 200 मिटरमा 8 रुपियाँ 80 पैसा निर्धारण गरिएको थियो। तर यो लागू हुन सकेन र अपरिपक्व निर्णयका कारण विभाग नै विवादमा तानियो। प्रधानमन्त्रीको कार्यालय र तालुक मन्त्रालयले बजेट पारित नहुँदै भाडा समायोजन गर्दा नागरिकमा नकारात्मक सन्देश जाने भन्दै तत्काल निर्णय फिर्ता लिन दबाब दिएपछि विभाग हच्किएको हो। आफै भाडा बढाउने र बिना आधार निर्णय फिर्ता लिने विभागको अपरिपक्व कदमप्रति यातायात व्यवसायी समेत हच्किएका छन्।
यातायात व्यवस्था विभागले यो विषयमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घलाई हामीलाई बोलाएर कुराकानी भएको होइन, नबढाउँदा पनि यो समायोजन गर्दा पनि हामीसँग छलफल भएको छैन र स्थगनको विषयमा पनि हामीले तपाईँहरूकै सञ्चार माध्यमबाट हामीले थाहा पाएका हौँ। कुनै पनि विषय सरकारले लगिसकेपछि त्यो चाहिँ उसले कार्यान्वयन पक्षमा घोषणा गरिसकेपछि त्यो विड्रो हुनु हुँदैन थियो। त्यो भनेको सरकारप्रतिको अत्यन्त ठुलो अविश्वास भोलि पैदा हुन सक्छ। यो वास्तवमै हामी अत्यन्तै बेखबर हो। यो
विवादकै बीच विभागले भने यसअघि व्यवसायीसँग भएको सहमति अनुसार नै भाडा समायोजन गरिएको दावी गरेको छ। यसअघि तत्काल 10% भाडा वृद्धि गर्ने र एक महिनाभित्र थप अध्ययन गरेर भाडा समायोजन गर्ने सहमति अनुसार भाडा तोक्न खोजेको विभागको तर्क छ। विभागको अपरिपक्व निर्णय र योजनाहीन कार्यक्रमका कारण सिन्डिकेट विरुद्धको अभियान सार्थक बन्न सकेको छैन भने उपत्यकामा रात्रि बस चलाउने योजना समेत अनिश्चित बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठ र अजय हाकाजुका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।